लुम्बिनी प्रदेश क्रिकेट संघको आयोजनामा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताका लागि छनौट प्रतियोगिता सोमबारदेखि हुने भएको छ। प्रदेशका 7 जिल्लाको सहभागितामा रूपन्देहीको सिद्धार्थ रंगशाला र एक्स्ट्राटेक ओभल खेल मैदानमा माघ 19 गतेदेखि 24 गतेसम्म प्रतियोगिता हुन लागेको हो। प्रधानमन्त्री कप एक्सट्रिम इनर्जी ड्रिङ्क लुम्बिनी प्रदेश स्तरीय पुरुष एक दिवसीय क्रिकेट छनौट प्रतियोगिता पहिलो पटक टाइटल स्पोन्सर राखेर हुन लागेको छ। प्रतियोगितामा रूपन्देही, नवलपरासी, पाल्पा, कपिलवस्तु, दाङ, बाँके र बर्दिया जिल्लाका टिमको सहभागिता रहनेछ। कार्यक्रमबारे आइतबार पत्रकार सम्मेलन गरी जानकारी गराउँदै प्रदेश अध्यक्ष विनयराज भण्डारीले चैतमा हुने प्रधानमन्त्री कप प्रतियोगिताका लागि खेलको आधारमा खेलाडीहरू छनौट गरी प्रदेशको टिम निर्माण गरिने बताउनुभयो। प्रायोजकहरूको साथ लिएर छनौट खेललाई थप व्यवस्थित बनाइएको बताउँदै उहाँले कतिपय जिल्लाहरूलाई अझै समेट्न नसकिएको जनाउँदै क्यानबाट मान्यता दिलाउन पहल भइरहेको जानकारी दिनुभयो।
जम्मा अहिले हाल 45 जिल्लाले चाहिँ मान्यता प्राप्त, देशव्यापी रूपमा चाहिँ 45 जिल्लाले मान्यता प्राप्त गरेको छ। त्यसमध्ये लुम्बिनी प्रदेशको 7वटा जिल्लाले मात्रै मान्यता प्राप्त गरेको छ, होइन। अब यसमा अरू जिल्लामा खेलाडी नै छैनन् भन्ने कुरा पनि होइन। अरू जिल्ला जस्तै हाम्रो लुम्बिनी प्रदेशमा अहिले अर्घाखाँची जिल्ला पनि उसले पनि राम्रो एक्टिभिटिज गरिरहेको छ। प्रतियोगिता, क्रिकेट प्रतियोगिताहरू हामीले गरेकै देखिरहेका छौँ, होइन। महिला टिमहरू पनि अहिले उत्पादन गरिसकेको स्थिति छ अर्घाखाँचीले। र हामीले लुम्बिनी प्रदेशको तर्फबाट हामीले नेपाल क्रिकेट सङ्घमा गएको पोखरामा भएको एजिएममा पनि हामीले लुम्बिनी प्रदेशमा चाहिँ अर्घाखाँचीलाई चाहिँ हामीले मान्यता दिनुपर्छ, नेपाल क्रिकेट सङ्घले मान्यता दिनुपर्छ भनेर हामीले यसको माग लिखितै रूपमा हामीले चाहिँ मान्यतै गरेर लगेर हामीले माग राखेका थियौँ। र नेपाल क्रिकेट सङ्घले चाहिँ यो कुरा, नेपाल क्रिकेट सङ्घले चाहिँ अर्घाखाँचीको विषयमा नसोचेको होइन। नेपाल क्रिकेट सङ्घले पनि लुम्बिनी प्रदेशमा चाहिँ अर्घाखाँचीलाई मान्यता दिनुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि मान्यता रहेको छ। तर राष्ट्रिय खेलकुद परिषद को विधान र राष्ट्रिय खेलकुद परिषदबाट अनुमति लिनुपर्ने भएकोले यो कुरा चाहिँ केही हदसम्म रोकिएको होइन दाइ, प्रशान्त दाइ? राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ अहिलेसम्म चाहिँ मान्यता नपाएकोले त्यस कारणले चाहिँ हामीले 7 जिल्लालाई चाहिँ हामीले आठौँ नौँ जिल्लाको रूपमा चाहिँ हामीले स्थापित गर्न सकेको छैनौँ भने अब उहाँले राख्नुभएको जिज्ञासामा चाहिँ।
नेपाल क्रिकेट संघका पूर्व कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले विगतमा लुम्बिनी प्रदेश मुलुकी क्रिकेटमा अब्बल साबित रहे पनि पछिल्लो समय विभिन्न उपाधि जित्नबाट चुकिरहेको जनाउनुभयो। उहाँले यसपटक राम्रो मैदानमा छनौट खेल हुन लागेको, प्रशिक्षण र सुविधा समेत राम्रो रहेकोले प्रधानमन्त्री कप जित्ने विश्वास व्यक्त गर्नुभयो। मल्लले पछिल्लो समय प्रदेश क्रिकेट संघ समेत व्यवस्थित हुँदै गएकोमा खुसी व्यक्त गर्नुभयो। रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले पहिला फोनको आधारमा तय हुने टिम अहिले प्रक्रियागत रूपमा खेलको आधारमा जिल्लाको टिम छनौट गरेको र यसरी नै प्रदेशको टिम तय हुने अपेक्षा रहेको बताउनुभयो। प्रतियोगिताका title sponsor extreme energy drink उत्पादक कम्पनी एग्रो थाई फुड्सका लुम्बिनी प्रदेश प्रवर्धक रामबहादुर छेत्रीले एक्सट्रिम हरेक खेल सँगसँगै रहेको बताउँदै सहकार्यमा हरेक खेलकुदलाई उकास्न कम्पनीले सहयोग गरिरहेको जनाउनुभयो। उहाँले यसपटक पनि प्रधानमन्त्री कप लुम्बिनी प्रदेशमै आयोजना गर्न पहल गर्नुपर्नेमा जोड दिँदै प्रचार प्रसारमा निरन्तर लाग्नुपर्ने बताउनुभयो। प्रतियोगिता सम्पन्न गर्न करिब 12 लाख रुपैयाँ खर्च लाग्ने आयोजकको अनुमान छ।